नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजना घाइते। घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले प्रिमियममा सेयर बिक्री गर्दै। बाँकेको सिक्टा सिँचाइ आयोजनाको पानी खेतबारीमा पुगेपछि फतेपुरका किसान हर्षित। राप्ती प्रादेशिक अस्पतालमा आजदेखि ओपीडी र जनरल बेड निशुल्क। र नेपालमा पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, एकजनाको मृत्यु। सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा 5 जना पक्राउ।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकजनाको मृत्यु भएको छ। 3041 परीक्षणमा 135 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 1473 जनाको PCR परीक्षण गर्दा 114 जना र 1568 जनाको एन्टिजेन परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1439 पुगेको छ। पछिल्लो 24 घण्टामा 59 जना संक्रमण मुक्त भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 11,22,336 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,953 पुगेको छ भने 9,68,016 जना संक्रमण मुक्त भएका छन्। घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले प्रिमियममा सेयर बिक्री गर्न प्रक्रिया अगाडि बढाएको छ। कम्पनीले सेयर निष्कासनका लागि हिमालयन क्यापिटल र नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङलाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। पश्चिम नेपालको सबैभन्दा ठूलो सिमेन्ट उद्योग घोराहीले 79,43,000 किता सेयर प्रिमियम मूल्यमा सार्वजनिक निष्कासन गर्न लागेको हो। बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी सम्झौता पत्रमा हिमालयनका प्रमुख कार्यकारी अधिकृत परमेश्वर पन्त, नोबेल इन्भेस्टमेन्टका मनिष नारायण जोशी र घोराही सिमेन्टका सञ्चालक आदित्य संघाईले हस्ताक्षर गर्नुभएको छ। घोराही सिमेन्ट क्लिङ्कर उत्पादन क्षमता र सिमेन्ट उत्पादन क्षमताको आधारमा नेपालको दोस्रो ठूलो उद्योग हो। बाँकेको सिक्टा सिँचाइ आयोजनाको पानी खेतबारीमा पुगेपछि फतेपुरका किसान हर्षित भएका छन्। आयोजनाले पूर्वी नहर मार्फत राप्ती सोनारी गाउँपालिका 6 फतेपुर स्थित पुरानो नहरमा पानी छाडेपछि हर्षित भएका हुन्। वर्षा नभएका कारण सहज रूपमा धान रोप्न नसकेको बेला खेतबारीमा सिक्टा सिँचाइको पानी पुगेपछि किसानलाई ठूलो राहत पुगेको राप्ती सोनारी गाउँपालिका 6 का वडा अध्यक्ष लवराज खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार पक्की नभएका कारण उक्त नहर पटक पटक बन्द हुँदै आएको थियो। किसानको माग अनुसार सिक्टा सिँचाइ आयोजनामा पहल गरेपछि आयोजना कार्यालयले पुरानो नहरमा पानी छाडिदिएको हो। उक्त नहरको पानीले वडा नम्बर 6 र 7 का किसानले खेती गर्न सक्नेछन्। आयोजनाले अगैया स्थित मुख्य बाँधबाट राप्ती सोनारीको बैजापुर, बिनौना, फतेपुर हुँदै नरैनापुर गाउँपालिकासम्म राप्ती नदीको पानी पुर्याउने लक्ष्यका साथ नहर निर्माण कार्य गरिरहेको छ। यसअघि फतेपुरका स्थानीयवासीले पटक पटक पुरानो नहरको इन्टेकमा कच्ची बाँध बनाएर राप्ती नदीको पानी सञ्चालन गर्न खोजे पनि नियमित रूपमा पानी सञ्चालन हुन सकेको थिएन। सिक्टा सिँचाइ आयोजनाले पहिलो पल्ट पूर्वी नहरमा 7 क्युमेक्स पानी छोडेको छ। नहरमा पानी बगेपछि राप्ती सोनारी गाउँपालिकाको फतेपुर क्षेत्रका किसानले 4 क्युमेक्स पानी पाएको आयोजनाका निर्देशक सन्तोष कैनीले जानकारी दिनुभयो। उहाँका अनुसार पूर्वी मूल नहरको 24.6 किलोमिटर दूरीसम्म राप्तीको पानी पुगेको छ। यसअघि पश्चिम मूल नहर र राजकुलोबाट पानी छाडिएको थियो। वर्षा नभएका कारण रोपेको धान सुक्न थालेको र कतिपय किसानले रोपाई गर्न नपाएका कारण नहरमा पानी छाडिएको हो।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आईओसीबाट पनि नेपाल आयल निगमका लागि पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। निगमका अनुसार पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आएको छ। भारतबाट इन्धनको मूल्य घटेर आएपछि इन्धनको मूल्य घट्ने वा नघट्ने भन्नेबारे स्पष्ट भएको छैन। यसअघि भारतबाट मूल्य बढेर आउँदा नेपालमा पनि पेट्रोलको भाव बढ्ने गर्दथ्यो। आईओसीले अहिले घटाएर पठाए पनि यसअघिको नोक्सानीको असर परिरहेकाले नेपालमा तत्काल तेलको मूल्य घट्न नसक्ने निगमले जनाएको छ। भारतबाट मूल्य बढेर आएकै दिन हतार हतार मूल्य वृद्धि गर्ने आयल निगमले अहिले भने घाटाको बहानामा मूल्य नघटाउने संकेत गरेको हो। नोक्सानी बढेकै कारण आयल निगमले हाल आईओसीलाई 31 अर्ब 20 करोड रुपैयाँ तिर्न बाँकी छ। सो ऋण रकम तिर्न निगमले वाणिज्य ब्याङ्क र सरकारबाट करिब 10 अर्ब ऋण लिँदैछ। हाल अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $100 आसपासमा झरेको छ। एक महिना अघि प्रति ब्यारल $120 भन्दा माथि थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै निगमलाई केही राहत मिलेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य अझै घट्ने अमेरिकी बहुराष्ट्रिय सिटी ग्रुपको प्रक्षेपण छ। सो ग्रुपले कच्चा तेलको मूल्य 2022 को अन्त्यसम्म घटेर $65 सम्म झर्न सक्ने अनुमान गरेको छ। सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रामेछापका धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका धुपेन्द्र शाही तथा विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरेको हो। उनीहरूले काठमाडौँका सडक बालबालिकालाई फकाएर भारत लगी उनीहरूको मृगौला झिकेर बेचेको पाइएको प्रहरीले जनाएको छ। भारतमा गएर मृगौला दान गरे बापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकालाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गएको असार 28 गते काठमाडौँको विभिन्न ठाउँबाट पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाइएको ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको र यस्ता अपराधको थप जालो पत्ता लाग्न सक्ने सीआईबीले जनाएको छ। इलाका प्रशासन कार्यालय तुलसीपुर दाङले आर्थिक वर्ष 2078-79 मा 3,36,99,900 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। इलाका प्रशासन कार्यालय तुलसीपुरका अनुसार गत आर्थिक वर्ष 2078 साउनदेखि 2079 असार मसान्तसम्ममा 3,36,99,900 रुपैयाँ राजस्व सङ्कलन भएको हो। जसमध्ये सबैभन्दा धेरै राहदानी शुल्क बाफत 3,36,30,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै प्रशासनिक दण्ड जरिवाना र जफत बाफत 42,000, हात हतियारको इजाजत नवीकरण दस्तुर बापत 27,600 रुपैयाँ र अन्य प्रशासनिक सेवा शुल्क बापत 300 रुपैयाँ राजस्व सङ्कलन भएको इलाका प्रशासन कार्यालय तुलसीपुरले जनाएको छ। त्यस्तै इलाका प्रशासन कार्यालय तुलसीपुरबाट 2078 साउनदेखि 2079 असार मसान्तसम्ममा नेपाली नागरिकताको प्रमाणपत्रमा 10,723 जनाले लिएका छन्, जसमध्ये 5,761 जना महिला र 4,962 जना पुरुष रहेका छन्। त्यस्तै नागरिकताको प्रतिलिपि 5,074 जनाले लिएका छन् भने राहदानी 6,780 जनाले बनाएका छन्, जसमध्ये 2,153 महिला र 4,627 पुरुष रहेका छन्। त्यस्तै राष्ट्रिय परिचय पत्र 15,068 जनाले लिएका छन्, जसमध्ये 5,806 जना महिला र 9,262 जना पुरुषले राष्ट्रिय परिचय पत्र बनाएका हुन्। त्यस्तै दलित जनजाति नामथर फरक पारेको आदि प्रमाणित 2,101 जनाले बनाएका छन् भने अभिलेख माग भिडान 1,737 जनाले सेवा लिएका छन्। त्यस्तै नाबालक परिचय पत्र 119 जनाले बनाएका छन्, जसमध्ये 64 जना महिला र 55 जना पुरुष रहेको प्रशासन कार्यालय तुलसीपुरले जनाएको छ।
राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा आइतबारदेखि ओपीडी र जनरल बेडको निशुल्क सेवा सुरु भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले आइतबार एक कार्यक्रमका बीच ओपीडी र जनरल बेडको निशुल्क सेवा सुरु भएको कार्यक्रमको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थारूले अस्पतालमा भएका भौतिक सामग्रीलाई सदुपयोग गर्न र अभाव भएका सामग्रीका लागि प्रदेश सरकारले छिट्टै ल्याउने पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै स्वास्थ्य मन्त्री थारूले राप्ती प्रादेशिक अस्पतालका लागि प्रदेश सरकारले बजेट पनि छुट्याएको बताउनुभयो। प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारका लागि आउने बिरामीहरूलाई ओपीडी र इमर्जेन्सीको टिकट तथा बेडमा शुल्क नलिने घोषणा साउन 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको स्वास्थ्य मन्त्री थारूले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरबाट 2079 साउन 1 गतेदेखि बहिरङ्ग सेवा र जनरल बेड सेवा निशुल्क हुनेछ। ओपीडी र बेड निशुल्क गर्न बजेटमा 1 करोड 50 लाख रुपैयाँ विनियोजन भएको छ। त्यस्तै साउन 1 गतेदेखि प्रदेशका सरकारी अस्पतालमा सेवा लिने बिरामीहरूका लागि अब रगत पनि निशुल्क हुने भएको छ। रगत निशुल्क गर्न लुम्बिनी प्रादेशिक अस्पताल र रक्त सञ्चार सेवा केन्द्रबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सरकारले बजेटमा निशुल्क रगतका लागि 3 करोड रुपैयाँ बजेट छुट्याएको छ। बाँकेलाई साक्षर जिल्ला घोषणा गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ्ग गहतराज अथकले साक्षर घोषणा कार्यक्रममा बाँकेलाई साक्षर जिल्ला घोषणा गर्नुभएको हो। साक्षर घोषणा भएकाहरूमध्ये देशभरमा बाँके 61औं जिल्लामा पर्दछ भने लुम्बिनी प्रदेशमा 11औं नम्बरमा पर्दछ। साक्षर जिल्ला घोषणा गर्दै मन्त्री अथकले जिल्लाको साक्षरता प्रतिशत 96.56 रहेको बताउनु भएको छ। बाँकेलाई साक्षर जिल्लाका रूपमा घोषणा गर्न पाउँदा धेरै खुसी लागेको भन्दै मन्त्री गहतराजले जिल्लालाई पूर्ण साक्षर बनाउन सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले जिल्लालाई पूर्ण साक्षर बनाउन सबै पालिकाहरूले आवश्यक बजेट विनियोजन गरी साक्षरता अभियान सञ्चालन गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। बाँकेका 8वटै पालिकालाई साक्षर घोषणा गरिएसँगै जिल्लालाई साक्षर घोषणा गरिएको हो। शिक्षा विकास तथा समन्वय इकाइ बाँकेका प्रमुख रामसुरेश यादवका अनुसार कोहलपुर नगरपालिका 96.42% सहित जिल्लाको पहिलो साक्षर पालिका घोषणा भएको थियो। 2076 सालमै साक्षर घोषणा भएको कोहलपुरले पुरस्कार स्वरूप 50 लाख रुपैयाँ प्राप्त गरेको थियो। त्यसैगरी खजुराले 96.99%, जानकीले 98.67%, राप्ती सोनारीले 95.11%, नरैनापुरले 96.19%, बैजनाथले 97.5%, नेपालगञ्जले 98.39% र डुडुवाले 96.25% प्राप्त गर्दै साक्षर पालिका घोषणा भएका थिए। विभिन्न 12वटा सूचकका आधारमा बाँकेका 8वटा पालिकालाई साक्षर घोषणा गरिएको थियो। दाङको बबई गाउँपालिकाको हापुरेमा 23 जनाले रक्तदान गरेका छन्। लायन्स क्लब अफ दाङ बबई छहराको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी दाङ शाखाको प्राविधिक सहयोगमा हापुरेको माता मनोकामना पोलिक्लिनिक प्रालीको प्राङ्गणमा आयोजित रक्तदान कार्यक्रममा एक महिला र 22 पुरुष गरी 23 जनाले रक्तदान गरेका हुन्। लायन्स क्लब अफ दाङ बबई छहराका अध्यक्ष प्रेमबहादुर वलीको अध्यक्षता तथा Lions Club of International District 325 एनका district chief taken कडेलको प्रमुख आतिथ्यता तथा नेपाल रेडक्रस सोसाइटी दाङ शाखा सदस्य भीमलाल मरासनीको विशिष्ट आतिथ्यतामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। लायन्स क्लब अफ दाङ बबई छहराका पृथ्वी नारायण पौडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा स्थानीय प्रहरी, सञ्चारकर्मी, राजनीतिज्ञ, व्यापारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन लायन्स क्लब अफ दाङ बबई छहराका सचिव निमराज सापकोटाले गर्नुभएको थियो। तुलसीपुरमा मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक दङ्गीशरण गाउँपालिका 5 बस्ने तीर्थराज आचार्य रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर बखत बहादुर शाहीले जानकारी दिनुभयो। आइतबार बिहान 11:30 बजे तुलसीपुर 9 दोघरे स्थित रा 5 प 6753 नम्बरको मोटरसाइकल र भे 11 प 9467 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। घाइते आचार्यको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले बताएको छ। मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। यस्तै तुलसीपुरमा झुन्डिएर किशोरीले आत्महत्या गरेकी छिन्। तुलसीपुर उपमहानगरपालिका 17 बिजौरी स्थित कृष्ण खड्काको घरमा डेरा गरी बस्ने 17 वर्षीय सुशीला रावतले झुन्डिएर आत्महत्या गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। आइतबार बिहान 5 बजे आफ्नै कोठाको धुरी बलोमा पासो लगाएर झुन्डिएको देखेपछि घरधनी खड्काले प्रहरीलाई खबर गरेका थिए। सो आधारमा प्रहरी टोली पुग्दा किशोरी झुन्डिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर बखत बहादुर शाहीले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको शवगृहमा राखिएको प्रहरीले बताएको छ। आउँदो मंगलबार रातिदेखि देशभर ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिले दक्षिणतर्फ रोकिएर रहेको मनसुनी रेखा उत्तरतर्फ सर्ने भएकाले आउँदो मंगलबार रातिदेखि देशभर ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद बिनु महर्जनले बताउनु भएको छ। मंगलबार रातिदेखि 3-4 दिनसम्म लगातार झरी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। आउने मंगलबारदेखि केही दिन सकेसम्म यात्रा नगर्न पनि मौसमविदले सल्लाह दिएका छन्। पानी नपर्दा केही दिनदेखि देशभर गर्मी बढेको छ। देशका सबैजसो ठाउँमा अधिकतम तापक्रम बढेको छ भने तातो र सुक्खा हावा चल्न थालेको छ। पहाडी क्षेत्रमा फाटफुट पानी परेर बिहान बेलुकी केही शीतल महसुस भए पनि तराईका जिल्लामा केही दिन यता पानी नपर्दा गर्मी बढेर जनजीवन प्रभावित बनेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङको तुलसीपुरमा मोटरसाइकल एक आपसमा ठोक्किँदा एकजना घाइते। घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले प्रिमियममा सेयर बिक्री गर्दै। बाँकेको सिक्टा सिंचाई आयोजनाको पानी खेतबारीमा पुगेपछि फतेपुरका किसान हर्षित। राप्ती प्रादेशिक अस्पतालमा आजदेखि ओपीडी र जनरल बेड निशुल्क। र नेपालमा पछिल्लो 24 घण्टामा थप 135 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, एकजनाको मृत्यु। सडक बालबालिकाको मृगौला झिकेर बेचेको आरोपमा 5 जना पक्राउ।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।